नमस्कार, म चन्द्र नेउपाने। मेरो जन्म तनहुँ, हाल टोखा नगरपालिका, वडा नम्बर 8, जालपाचोक, काठमाडौँ। म छन्द व्यवसायी। यति बेला हामी झ्याउरे छन्दमा कविता लेख्दै साहित्यिक क्षेत्रमा पनि यो झ्याउरे छन्दको पुनर्जागरण अभियानमा लागेका छौँ। यसको नेतृत्व गर्दै हुनुहुन्छ यति बेला रेणुका भट्टराई बहिनीले। उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै म पनि शिखर चढ्नु छ शीर्षकको एउटा कविता वाचन गर्दैछु। यसरी सुरु हुन्छ। धर्मात्मा भनुन् हातमा ल्याउन् छैन यो मनमा, लोभनी कति जाग्दैन रति व्यर्थको धनमा, लोभनी कति जाग्दैन रति व्यर्थको धनमा। अर्कैका लागि आफैलाई दागी तल्लिन जहिले, आफ्नो त पोल्टो सधैँ छ कोल्टो दुःखमा जहिले, आफ्नो त पोल्टो सधैँ छ कोल्टो दुःखमा जहिले। नबुझी कुरा वचन छुरा हुँदैन उछाल्न, जरुरी हात निस्वार्थ साथ यो शिर उचाल्न, जरुरी हात निस्वार्थ साथ यो शिर उचाल्न। मनमा द्वेष भएमा क्लेश सकल यी मास्न, यो आत्मबल झरेमा तल पर्दछ उकास्न, यो आत्मबल झरेमा तल पर्दछ उकास्न। हो छद्मवेश बिगार्ने देश कर्तुत सकल, अनिष्ट झरी विफल पारी हुनु छ सफल, अनिष्ट झरी विफल पारी हुनु छ सफल। स्वार्थका मती कुचाल गति यी सब हटाई, समाज स्वच्छ गर्नु छ रक्षा सुमन्त्र रटाई, समाज स्वच्छ गर्नु छ रक्षा सुमन्त्र रटाई। सकल जन उज्यालो मन जीवन गुजार्न, सतमा बस्दै कम्मर कस्दै यो देश सुधार्न, सकल जन उज्यालो मन जीवन गुजार्न, सतमा बस्दै कम्मर कस्दै यो देश सुधार्न। यो सेरोफेरो तोडेर घेरो अगाडि बढ्नु छ, तनका दुःख बनाई सुख शिखर चढ्नु छ। यो सेरोफेरो तोडेर घेरो अगाडि बढ्नु छ, तनका दुःख बनाई सुख शिखर चढ्नु छ, तनका दुःख बनाई सुख शिखर चढ्नु छ, तनका दुःख बनाई सुख शिखर चढ्नु छ। हस्, धन्यवाद।
आदरणीय साहित्य प्रेमी महानुभावहरू, म यहाँहरूलाई कवि माधव प्रसाद घिमिरेले लेख्नु भएको यो झ्याउरे छन्दको कविता प्रस्तुत गर्न गइरहेको छु। यसको शीर्षक छ सुख र दुःख सञ्चित गर्छु। यो यी छाया छवि केही छैन भन्न सक्दछु मै पनि, सुख र दुःख सञ्चित गर्छु यत्नले तैपनि। यी छाया छवि केही छैन भन्न सक्दछु मै पनि, सुख र दुःख सञ्चित गर्छु यत्नले तैपनि। टिपु त भने शीतको थोपा तर्केर खस्छ कि, नटिपु भने प्रभाती किरण चर्केर सोच्छ कि। यही दुविधामा समाधि मग्न बन्दछु तैपनि, सिर्जना जस्तो सुन्दर मैले देखिन केही पनि। टिपु त भने शीतको थोपा तर्केर खस्छ कि, नटिपु भने प्रभाती किरण चर्केर सोच्छ कि। यी छाया छवि केही छैन भन्न सक्दछु मै पनि, सुख र दुःख सञ्चित गर्छु यत्नले तैपनि। सहस्र पत्र कसरी धान्छ फुलको बन्धन, त्योभन्दा अझ हलुको होला दिलको बन्धन। पहिलै प्यारले जीवनभरि बाँधिन्छु तैपनि, हृदय जस्तो मधुर मैले देखिन केही पनि। सहस्र पत्र कसरी धान्छ फुलको बन्धन, त्योभन्दा अझ हलुको होला दिलको बन्धन।
यी छाया छवि केही छैन भन्न सक्दछु मै पनि, सुख र दुःख सञ्चित गर्छु यत्नले तैपनि। ताराले भन्दा विश्वमा बढी के देख्न सक्छु म, किरणले भन्दा रङ्गमा नौलो के लेख्न सक्छु म। अमरावती शून्यमा रच्न चाहन्छु तैपनि, मनुष्य जस्तो अमर मैले देखिन केही पनि। ताराले भन्दा विश्वमा बढी के देख्न सक्छु म, किरणले भन्दा रङ्गमा नौलो के लेख्न सक्छु म। यी छाया छवि केही छैन भन्न सक्दछु मै पनि, सुख र दुःख सञ्चित गर्छु यत्नले तैपनि। यी छाया छवि केही छैन भन्न सक्दछु मै पनि, सुख र दुःख सञ्चित गर्छु यत्नले तैपनि। सुख र दुःख सञ्चित गर्छु यत्नले तैपनि। जय साहित्य। धन्यवाद। आदरणीय श्रोताहरू, म यहाँहरूलाई झ्याउरे छन्दको यो कविता सुनाउन गइरहेको छु। शीर्षक छ माटोको सुगन्ध। झ्याउरे भाका जीवित राखौँ संस्कृति संस्कार, देखिन्छ त्यहाँ नेपालीपन पुर्खाको छ सार। खेताला पात दाउरा घाँस उत्सव पर्वमा, असारे गीत बनेर बोल्छ झ्याउरे गर्वमा। झ्याउरे भाका जीवित राखौँ संस्कृति संस्कार, देखिन्छ त्यहाँ नेपालीपन पुर्खाको छ सार। दुःखको साथी सुखमा माथि बिलाउन मिठास, गुन्जाइदिन्छ भाकाले बाँधी बिउजिन्छ त्यो आश। वेदनाभित्र बनेर चिनी सुटुक्क घुलिन्छ, निस्कन्छ पाखा त्यो पीडाबाट दुःख नि भुलिन्छ। दुःखको साथी सुखमा माथि बिलाउन मिठास, गुन्जाइदिन्छ भाकाले बाँधी बिउजिन्छ त्यो आश। सुखान्त काव्य दुखान्त काव्य यसमा लेखियो, तैपनि किन झ्याउरे हेला गरेको देखियो। उत्थान गरौँ मौलिक छन्द गाएर लेखेर, पुर्खाको चिनो जोगाई राखौँ सबैले मिलेर। सुखान्त काव्य दुखान्त काव्य यसमा लेखियो, तैपनि किन झ्याउरे हेला गरेको देखियो। लेख्नेले लेख्छ यसैमा मिठो साहित्य सजाई, देख्नेले देख्छ नेपालीपन झ्याउरे रमाई। अस्तित्व रक्षा झ्याउरे गर्छ जीवित बनेर, चिनाइदिन्छ संसार माझ नेपाली भनेर। लेख्नेले लेख्छ यसैमा मिठो साहित्य सजाई, देख्नेले देख्छ नेपालीपन झ्याउरे रमाई। सहर गाउँ गुन्जाउँ अब झ्याउरेमय होस्, मादल ठोकी सारङ्गी रेटी जगाउँ हामी जोस। संस्कृत छन्द भन्दा यो प्यारो माटोको सुगन्ध, सुख र दुःख सञ्चित गर्ने झ्याउरे हो छन्द। संस्कृत छन्द भन्दा यो प्यारो माटोको सुगन्ध, सुख र दुःख सञ्चित गर्ने झ्याउरे हो छन्द। सुख र दुःख सञ्चित गर्ने झ्याउरे हो छन्द। धन्यवाद।
आदरणीय साहित्य प्रेमी महानुभावहरू, आज म यहाँहरूलाई भानु जयन्तीको उपलक्ष्यमा एउटा झ्याउरे छन्दको यो कविता सुनाउँदैछु। शीर्षक छ 212औं भानु जयन्ती। आकाश बीच चम्किला भानु प्रकाश छर्दछन्, भाषामा खेल्दै रचना गर्न आह्वान गर्दछन्। सजाउ जाऊ पर्खेर खेर समय नफाल, लेखेर काव्य नथाक कथा कविता सञ्जाल। सम्मान मान गर्दछौँ हामी भाषाका नायक, पढ्दछौँ तिम्रा रचना सधैँ बनेर गायक। प्रसिद्धि सिद्धि कमाई गयौ संसार सारमा, पोखेर स्याही पछ्याई हिँड्छौँ मधुर स्वरमा। गुहार हार विज्ञान ज्ञान अदृश्य दृश्यमा, विजय जय आसक्ति शक्ति देऊ है शिष्यमा। प्रकारकार शब्दका कला भानुमा चढाई, अर्पण पण फुलको माला गलामा लगाई। निहुरी हुरी पाउमा झुक्छ माहुरी बनेर, अदुर दूर सेवक भई श्रद्धाले नुएर। प्रक्रिया क्रिया पताका भए नक्कली छकली, 212औं जयन्ती भानु मनायौँ नभुली। 212औं जयन्ती भानु मनायौँ नभुली। धन्यवाद। जय साहित्य।
नमस्ते, म कल्पना अधिकारी भट्टराई। मैले लोक भाकाको गरेर मनन शीर्षकको कविता लिएर उपस्थित भएकी छु। यो आफ्नै रचना यसरी सुरु गर्छु। म सानी हुँदा भन्दथे बाले असार मासमा, रोपेर मानो भकारी भर्ने याम यो खासमा। खेताला हली तारेर माले लिएर साथमा, हलो र जुवा काँधमा हाली जोत्दथे खेतमा। सम्झिँदा आजै पुगौँ झैँ लाग्छ जन्मेको गाउँमा, दुःखको कुरो भेटिन्न कोही अचेल गाउँमा। घर छ रित्तो भत्केको भित्तो बिरह लाग्दछ, नियास्रो मानी हरायो कता भनेर डाक्दछ। दैला र मुनि त्यो ठुलो गरो बाँझै छ पल्टेको, फलेका आफै ती फल खान बाँदर पल्केको। काउरो घाँस निगाली बाँस जङ्गल बढेर, देखिन्छ बारी ऐसेलु घारी हलक्क बढेर। चामल बीच बियाका सरी एकाध घरमा, बुढा र बुढी बस्दछन् मिली देउताकै भरमा। बलिया बाङ्गा विदेश गए जागिर खोजेर, बचेका केही सहर पसे आफैले रोजेर। रोप्दथे धान असार मास खेतमा टनन, घन्किन्थ्यो सारा लेकर बेसी असारे घनन। बाँझो छ अहिले खेत र बारी के होला भन न, फर्काउ नेता देशका युवा गरेर मनन। फर्काउ नेता देशका युवा गरेर मनन।
नेता देशका युवा गरेर मनन। धन्यवाद। नमस्ते, म कल्पना अधिकारी भट्टराई। आज मैले एउटा लोकलयको कविता लिएर उपस्थित भएकी छु। शीर्षक छ रोपाइँ। यो असार मास, त्यसैले मैले यो लोकलयको छन्द आज वाचन गर्दैछु। यो आफ्नै रचना। अन्न हो ब्रह्म, अन्न हो जल, अन्न नै प्राण हो, अन्न हो तेज, अन्न हो वायु, अन्न नै त्राण हो। आकाश अन्न, पृथ्वी अन्न, अन्न नै पुण्य छ, अन्न नै खाई बढ्दछौँ बाँच्छौँ जीवन धन्य छ। अन्नको जोहो गर्नको लागि विधाता साथ छन्, पारेर पानी उर्वरायुक्त धरती पार्दछन्। यो बेला मौका छोपेर हामी रोपाइँ गर्नु छ, रोपेर मानो मङ्सिर मास भकारी भर्नु छ। हलो र जुवा काँधमा बोकी खेतका गरामा, नगरी अल्छी बिहानै लागौँ स्वर्ग झैँ धरामा। नगरे काम मिल्दैन खान यो कुरा बुझेर, आनन्द मानी रोपाइँ गरौँ पानीमै रुझेर। बियाडे उता काट्दछन् बिउ बाउसे सम्याउ, लगाई आली तासेर कान्ला चिटिक्क बनाऊ। सोझ्याई कुलो खेतका गरा टिलपिला बनाऊ, हिलोमा खेलौँ हिलोमा जोतौँ हिलैमा रमाऊ। रोपारे रोपौँ छोपेर मेलो नुहाई कम्मर, घन्काउँ भाका लेकर बेसी सुरिलो असार। चिउरा दही तिलको छोप खाजा छ पार, दिनेछ शक्ति कर्ममा भक्ति उमङ्ग जाँगर। दिनेछ शक्ति कर्ममा भक्ति उमङ्ग जाँगर। दिनेछ शक्ति कर्ममा भक्ति उमङ्ग जाँगर। धन्यवाद।
शुभ प्रभात, नमन सम्पूर्णमा। आज मलाई असारे झ्याउरे गाउने मन लाग्यो, यहाँहरूमा राख्ने अनुमति माग्दछु। उर्लेर यो पाउँदी खोला बगायो गेगारू, मनको व्यथा मनमै रह्यो रोएर के गरौँ, घर र पर छिमेकीहरू सबैमा सम्मान, लेखेर पत्र यो दिलबाटै गर्दछु नमन। भुलेको छैन जन्मेको थला आज नि उस्तै छ, साथी र सङ्गीहरूको माया अझ दुरुस्तै छ। मर्स्याङ्दी नदी सुसाको याद कानैमा ठोकिन्छ, गरेर फोन गलामा रोकिन्छ। सोचे झैँ यहाँ नहुँदो रहेछ, भोगेर थाहा भयो। लेखेर पनि सकिन्न रहेछ, के भयो के भयो। आमा र बाबा फोक्सो र मुटु सासमा पाउँछु, दाजु र दिदी अग्रज अनु खासमा पाउँछु। पढ्न भन्दै गरियो कति उकाली ओह्राली, पढ्न भन्दै गरियो कति उकाली ओह्राली। रन र वन गोठालो खेत कुटो र कोदाली, पाखो र बारी खोलाको खेत घाँसले सिकायो। बाबाको त्याग आमाको आधा घाँसले सिकायो। पाखो र बारी खोलाको खेत घाँसले सिकायो। बाबाको त्याग आमाको आधा घाँसले सिकायो। लेककी चरी बेसीमा झरी पश्चिम तराई, पराई भए आफन्त अनि आफन्त पराई। यो छोटो चोला भोलि के होला, को कहाँ पुगिन्छ, थाहा नै छैन जिन्दगी कहाँ कसरी टुङ्गिन्छ। यो छोटो चोला भोलि के होला, को कहाँ पुगिन्छ, थाहा नै छैन जिन्दगी कहाँ कसरी टुङ्गिन्छ। घर र पर छिमेकीहरू सबैमा समान, लेखेर पत्र यो दिलबाटै गर्दछु नमन। भुलेको छैन जन्मेको थला आज नि उस्तै छ, साथी र सङ्गीहरूको माया आज दुरुस्तै छ। आमा र बाबा फोक्सो र मुटु सासमा पाउँछु, दाजु र दिदी अग्रज अनु खासमा पाउँछु। लेखेर पत्र यो दिलबाटै गर्दछु नमन। हस्, धन्यवाद, नमस्कार।
आज गुरु पूर्णिमाको दिन सम्पूर्ण गुरुहरूलाई झ्याउरे नमन। र म आज एउटा कविता लिएर आएकी छु। कविताको शीर्षक छ मेरो कविता। कलम कापी हातमा लिई कविता लेख्दैछु, झ्याउरे लय मौलिक फेरि गीतमा पोख्दैछु। 3 र 2, 3 र 2 अक्षर तीन तीनमा, ती स्वर अक्षर बनेर बन्छ कविता यिनमा। पुर्खाको हेर संस्कृति हामीले बचाइराख्नु छ, पुर्याउँ छिटो लेखन ढिलो नगरी बस्नु छ। कविता लेख्न थालौँ है अब झ्याउरे लयमा, क्षमा नै पाऊँ साथी र सँगी भुलचुक भएमा।
विश्वमा नाम राखेर अब जुट्नु छ हामीले, हातमा हात मिलाई जाउँ झ्याउरे सबैले। मनका कुरा मनमा लुकी नराखौँ सबैमा, आमा र बुबा सबैमा फेरि झ्याउरे नमाना, साथी झ्याउरे नमाना। धन्यवाद।
नमस्कार, आज म रेणुका भट्टराई, पत्रकार रेणुका भट्टराईज्यूको मञ्जरी खण्डकाव्य छ आज मेरो हातमा। यो खण्डकाव्यका केही श्लोकहरू गुनगुनाउने जमर्को गरिरहेकी छु। यसको शीर्षक छ लोग्ने मरेको खबर। सुरु गर्छु। विधाता पनि के लेखिदियौ दुःखको सागर, निर्वस्त्र पारी सबै त्यो लुट्यो खुसीको संसार। अन्जाना बन्यो चुरा र पोते सिन्दुर पुछियो, हातका चुरा झरम्म फुटे सपना लुटियो, कठै सपना लुटियो। गलाको माला कसरी आज जाँदैछ टुक्रेर, मञ्जरी रोई पिटेर छाती बिहोसी बनेर। दैवले फेरि रचेको कस्तो खेलको रटना, विधवा भई मञ्जरी कठै सक्दिन सम्झिन, कठै सक्दिन सम्झिन। शिरको स्वामी फौजीमा परी मरेर गएको, जिन्दगी आज ती चेलीलाई साह्रै भार भएको। सिउँदोमा रातो लगाई टीका गाजल आँखामा, कपडा उस्तै पहिरी हिँड्ने गुराँस रङ्गमा, कठै गुराँस रङ्गमा। बढ्दो नै थियो तन र मन उनको जवानी, रमेर खेल्ने उमेर थियो फक्रदो जीवनी। गुराँस लाली लगाई शिर वनको पाखामा, गाउने गर्थे सुरिलो गीत कोइली भाकामा, कठै कोइली भाकामा। मिरमिरे पछि शीतको थोपा लालीको किरण, देखेर दङ्ग देहको रङ्ग रसिलो बदन। रमाई खेल्ने उमेर उनको घरको आँगन, गएकै कहाँ थियो र हरे त्यो बाला जीवन, कठै त्यो बाला जीवन।
असारे गीत झ्याउरे भाका जेठोले बिर्सियो, हो रे माले भन्दैन कुरा सुन्दैन कृषिको। जतन छैन पतन भयो संस्कार सृष्टिको, रोज्दैनौ हामी ओजस्वी नेता अर्जुन दृष्टिको, अर्जुन दृष्टिको। बाँदरे बान्की परेकासित सुनको थाली छ, बाँझो छ खेत आएन चेत बस्ती नै खाली छ। झोलेर झ्याम्टे ट्याम्केको मात्र साखुले ताली छ, केटा र केटी तरुण बुढा सबैको गाली छ, सबैको गाली छ। प्रचण्ड घाम शीतल छैन बिलाउन बेसरी, फोहोरी खेल खेलेरै बस दोहोरी तेहरी।
अक्कल नभा सकल मूर्ति हेर्ने हो के गरी, अक्कल नभा सकल मूर्ति हेर्ने हो के गरी। एउटा बुद्ध पठाऊ फेरि, हे राम हे हरि, हे राम हे हरि। हजुर, यो मेरो पहिलो प्रस्तुति।
निस्मा हो नाम पुन हो थर, म ज्ञानी छोरी हुँ। म्याग्दीमा जन्मी भर्खर 14 वर्षमा लाग्की छु। भन्दछन् निस्मा मलाई ज्ञानी छोरी हुन् भनेर। माता र पिता खुसी छन् मेरो सत्कर्म देखेर। माता र पिता खुसी छन् मेरो सत्कर्म देखेर।
नमस्कार, मेरो नाम हो अनि मगर हो थर। जन्मेको ठाउँ स्याङ्जा हो, बस्ने पोखरा सहर। लोकबहादुर गिरमाया मेरा पिता र माता हुन्। उहाँहरूको प्रेमले म छु म सूर्य चन्द्र जुन।
मेरो नाम हो अनि थर हो मगर। म्याग्दीमा जन्मी झरेकी म त पोखरा सहर। धन्य हुन् पिता लीलबहादुर म छोरी आएर। हुर्किए म त माता मायाको संस्कार पाएर।
नाम थर हो बाग्ले, जन्मेको पोखरा। दमौली मेरो पुर्ख्यौली गाउँ, म जन्मेको सहर। सुशीला मेरी माता हुन् अनि राजा पिता हुन्। म 12 वर्ष चेलीको छोरी छुनेछु चन्द्र जुन।
सागर सिस्नो खाएको बेस आनन्दी मनले। ला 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 ला। ला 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 ला। हजुरहरूको त्यो दोस्रो पटकको हरफ भन्ने बेलामा माथिको भन्दा थोरै फरक हुन्छ, हजुरहरूले सेम एउटै लानु भएको छ है, त्यसमा थोरै विचार गर्नु। एकचोटि फेरि भन्नुहोस् त। ला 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 ला। धन्यवाद।
मेची र काली तराई राम्रो उज्जवल हिमाल। मेची र काली तराई राम्रो उज्जवल हिमाल। मुटुको माया नेपाली तिमी छायामा मेरो हाँसेर बाँचन। चिनेनौ किन आमाको छाती त्यो तिम्रै लागि हो। चिनेनौ किन आमाको छाती त्यो तिम्रै लागि हो। बुझेनौ किन आमाको माया सन्तानकै लागि हो। बुझेनौ किन आमाको माया सन्तानकै लागि हो। विदीर्ण पारी नच्यात मलाई, यो मेरो छाती विदीर्ण पारी नच्यात मलाई। तिमी नै बस काखमा मेरो सन्तान रमाई। तिमी नै बस काखमा मेरो सन्तान रमाई। स्वार्थको भोको नबुन्नु तिमीले, स्वार्थको बोको कुर्सीको भोको नबन्नु तिमीले। अर्काको लागि आमाको माया नभुल्नु तिमीले। अर्काको लागि आमाको माया नभुल्नु तिमीले। लिएर समय अगाडि बढ एउटै सङ्कल्प, लिएर समय अगाडि बढ एउटै सङ्कल्प। आफू नै आफ्नै भरमा उठौँ छैन केही विकल्प। आफू नै आफ्नै भरमा उठौँ छैन केही विकल्प। सबै नै जाति, सबै नै भाषा, सबै नै संस्कृति, सबै नै जाति, सबै नै भाषा, सबै नै संस्कृति, एउटै कोखका सन्तान तिमी नल्याऊ विकृति। एउटै कोखका सन्तान तिमी नल्याऊ विकृति। आमाको माया सन्तानमाथि सबैमा बराबर। आमाको माया सन्तानमाथि सबैमा बराबर। साझा हो तिम्रो आमाको काख मिले है परस्पर। साझा हो तिम्रो आमाको काख मिले है परस्पर। आमाको काख छोएर खाऊ, आमाको काख छोएर खाऊ शपथ तिमीले। आमाको काख छोएर खाऊ शपथ तिमीले। यो माटो तिम्रै, यो देश तिम्रै, नभुल्नु कहिले। यो माटो तिम्रै, यो देश तिम्रै, नभुल्नु कहिले, नभुल्नु कहिले।
हजुर, धन्यवाद। हेर्नुहोस्।